यो नेपाली ब्रोले बौलाएर चाहिँ मारेको होइन रहेछ। पहिलादेखि नै यति धेरै कुटपिट गर्ने है, उसको छोरा, उसको आफन्तहरू, अहिले भिडियो फेसबुकभरि भिडियो छ कि। अनि हामीले पाँचवटा ज्यान मुद्दा, हाम्रो ज्यान बचाइदिनु पर्यो भनेर मुद्दा हालेको थियौँ। जब जब पुलिस चौकी गयो, ए नेपाली ब्रो आउनुभयो भनेर अँगालो मारेर स्वागत सत्कार गर्ने रे हाम्रो नेपाली ब्रो भनेर। त्यो केसलाई सिरियसली नलिनु। झन् त्यो एउटा भिडियो छ, 2-3 दिन अगाडिको रहेछ है, जिब्रोबाट रगतहरू आएको, फेसहरूबाट कति चोटपटक लागेको छ, त्यही पनि केही नगरेको रहेछ कि। अनि इन्करेज हुन्छ नि त त्यस्तो भएपछि, ए मैले जे गरे पनि हुन्छ, साथी प्रहरी मेरो साथी भनेपछि त जे पनि गरेर भयो होइन। त्यत्रो मेरो ज्यान बचाइदिनु, छोरालाई पनि हात हाल्ने, बुढीलाई पनि हात हाल्ने, अझ सबैलाई मारिदिन्छु भन्ने, तिमीहरूलाई म आउनै पर्दैन, मेरा मान्छेहरू छ भनिदिने होइन। अनि अहिले यो केसमा चाहिँ धेरैजनाको नामहरू आएको छ, प्रकाश भुजेल, खोइको अनु, प्रतीक्षा, उसको भाइ, सबैजनाको नाम आएको छ। सबैजना मिलेर चाहिँ डाइरेक्टली इन्डाइरेक्टली यिनीहरूको नाम, यिनीहरूले चाहिँ गरेको हुनुपर्छ भनेर फ्यामिलीकोबाट नामहरू आइरहेको छ। भिडियो क्यामेराहरू पनि के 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 छ, सिसिटिभी फुटेजहरू, कति धेरै एभिडेन्सहरू रहेछ के। अनि यो मान्छे नेपाली ब्रोले चाहिँ आफै सरेन्डर गरेको भनेर सुनेको छु। जे होस्, निष्पक्ष हुनु पर्यो नेपालमा। यो बुढीसँग रिस उठ्ने बित्तिकै, उनीहरूलाई चित्त नबुझ्ने बित्तिकै गएर जुन मारिदिने यो कल्चरै छ नि, यो अन्त्य हुनु पर्यो के। यस्ताहरूलाई चाहिँ कडाभन्दा कडा सजाय, लाइक डराओस् के होस्, बरु म आफ्नो बाटो लाग्छु, म हातपात चाहिँ लाउँदिनँ, म चाहिँ मार्दिनँ, अर्काको ज्यान लिँदिनँ भन्ने सम्मको सजाय चाहिँ हुनु पर्यो के। नेपाली ब्रोले आफ्नो बुढीको घाँटी काटेर मार्यो नि, अब केटी मान्छेलाई नै दोष दिन थाल्यो। यो आवाज सुन्नु यो।
रियल कुरा, यसले खुकुरी हान्न सक्ने योसँग यत्रो हैसियत थिएन कि। यसले त्यो केटीकै लैलैमा लागेर होइन, केटीकै लैलैमा लागेर यसले हानेको हो कि, स्योर हो यो कुरा। यसले केटीकै लैलैमा लागेर हान्यो, नत्र भने यसले यो गर्न सक्दै सक्थेन कि, सक्दै सक्थेन कि। यति कातरै छ यो भन्ने कुरा तपाईँहरूलाई थाहा छैन के यो केटा। अनि यो मेन कुरा एउटा अब मेन्टली डिस्टर्ब पनि थियो अलिकता, दिमाग पनि यसको अब त्यो भएको थियो होइन, अनि त्यसले गर्दा यो भतुवा चाहिँ त्यस्तो भयो कि।
हत्या गर्ने हत्यारा हो आफ्नो बच्चाको आमालाई। अब त्यो बाहिरको केटीको कुरा सुन्नुहोस् वा केटाको कुरा सुन्नुहोस्, आएर त्यसरी हत्या गर्ने हत्यारा नै हो है। अनि यसले कुन आधारले यो भन्यो? अब यसले चार पाँचवटा मिडियालाई फोन गर्छ, अनि त्यो न्युज हालिदिन लाउँछ, रन गर्न लगाइदिन्छ, यो हो, यो हो, होला होलाबाट हो हो नै गरिदिन्छ। केही आधार छैन। गर्लफ्रेन्ड थियो होली, के थियो होली, बोलचाल थियो होला, तर यसले नै उक्साएको हुनुपर्छ। त्यसले मार्नै सक्दैन थियो अरे, काट्नै सक्दैन थियो अरे, रेस्लर सक्दैन थियो अरे, यत्रो मुटु थियो अरे। यत्रो मुटु भएको मान्छे रेस्लर हुन्छ? यत्रो मुटु भएको मान्छे कुन तरिकाको बच्चा हो यो? हँ, कुन तरिकाको बच्चा हो यो? अहिले त दोष त दिमाग अलिअलि खराब थियो अरे, अनि केटीले नै उक्साएको हो अरे। यो आरोप होइन? तँलाई बुढी चोर। ओ my God, त्यो नेपाली ब्रो भन्ने एउटा रेस्लर थियो नि नेपालको, त्यो मान्छेले आफ्नै बुढीलाई काटेर मारेको छ आज अघि भर्खरै के। त्यो मान्छेले पहिला पनि बुढीलाई पिटेको, झगडा गरेको, दुनियाँलाई त्यो भाइरल न्युजहरू आउँदाखेरि त्यसलाई त मैले यस्तो ठिक पार्थेँ भन्दै न्युजहरू चाहिँ बनाउँथ्यो होइन। कुट्न सक्ने मान्छेले मार्छ, हातपात गर्न सक्ने मान्छेले मार्छ है, हातपात गर्न सक्ने मान्छेले चाहिँ मार्छ। त्यही भएर तपाईँ अब्युजिभ रिलेसनसिपमा हुनुहुन्छ होइन, डोमेस्टिक भाइलेन्स भइरहेको छ, कुटपिट गरिरहेको छ भने यसले अलिकति प्याट्ट कुटेको मात्रै भनेर सहेर नबस्नु होला। विकल्प छ, आफ्नो बाटो लाग्ने, अगाडि बढ्ने, आफ्नो जिन्दगी आफ्नो अनुसार बाँच्ने। मैले वर्षौँदेखि यही त भनिरहेको छु नि। यसरी हेर्नु त, झगडा गर्दै गयो मिल्यो, झगडा गर्दै गयो मिल्यो, सबैजनाले समाजले पनि मिलेर बस्नुहोस्, बुढाबुढीको सम्बन्ध भनेको मिलेर बस्नुपर्छ, कहिलेकाहीँ तलमाथि भइहाल्छ, बुढाबुढीको झगडा परालको आगो भन्छन् नि। हातपात गर्न सक्नेले यसरी खुकुरी हानेर पनि मार्छन् के। के भएको मती, के भएको बुद्धि? सङ्गत पनि फेरि कस्तो कस्तो कसो हेर्नु न, मान्छेहरूलाई, छोरी मान्छेलाई गन्दै नगर्ने। यिनीहरूले छोरी मान्छेको इज्जत गरेका छन्? छोरी मान्छेलाई अह मान्दैनन्, गन्दैनन्। अनि काहीँ केही रिस उठ्यो, आफ्नो प्रगति हुन सकेन, काममा केही खराबी भयो भने सबैतिरको कुरा घरमा ल्याएर त्यही बुढीलाई थोप्ने हो। अब हेर्दै जानु, यो मान्छेले त्यो बुढीको चरित्र यो यस्ती थियो, त्यही भएर मैले यस्तो गरेको भनेर आएर भन्छ। त्यसले भन्छ कि त्यसको त्यो अगाडिको वरौटे भरौटेहरू छ नि, हो तिनीहरूले आएर यही भन्छ, बुढी यस्ती थियो, त्यही भएर काट्यो मार्यो भन्छ। तर कानुनले चाहिँ त्यो भन्दैन, मार्ने हत्यारालाई चाहिँ सजाय नै मिल्छ है, अपराधी हत्यारा।